नमस्ते, म पुण्य गौतम। यतिखेर म जङ्गल सफारीमा छु। चितवन राष्ट्रिय निकुञ्ज, चितवन नेसनल पार्क, यो सौराहाको जङ्गल सफारीमा छु। ल हेर्नु त कति राम्रो घर छ। यता जङ्गल भिजिटमा आउँदाखेरि बस्ने घर हो यो। अनि त्यसपछि यहाँ जलकुम्भी पनि देख्न सक्नुहुन्छ। निकै राम्रो सिन छ। वाउ, चराहरूको चिरचिराहट धेरै राम्रो छ। र तपाईहरुलाई मैले अहिले यो दृश्यहरू जो देखाएको छु यो सौराहाको हो साथीहरू। ल हेर्नुहोस् कति राम्रो छ सिन। वाउ, कति सुन्दर छ। जलकुम्भी पनि तपाईले देखिरहनु भएको छ। म सौराहामा छु, हामी भिजिट गर्दैछौँ। यहाँ बाघ पनि देखियो, त्यसपछि चितल, मृग सबै देखियो। नमस्ते, म पुण्य गौतम। यतिखेर म घरवास होमस्टेमा छु। मेरो परम मित्र दिपेश चौधरीजीको सौराहामा रहेको यो घरवास होमस्टे असाध्यै राम्रो छ। यो पर्यटकीय क्षेत्र हो र आज हामीले जङ्गल सफारी पनि गरौँ। चितवन नेसनल पार्क जो विश्व प्रसिद्ध छ र वर्ल्ड हेरिटेज साइटमा समेटिएका क्षेत्रहरू पनि छन् र विश्व सम्पदा सूचीमा रहेका तालहरू पनि छन्। र आज हामी हात्ती चढ्यौँ, गैँडाहरू देख्यौँ र मयूर पनि देखियो र एकदमै आनन्द गर्यौँ हामीले। अनि आजको यात्रा हामीले टुङ्ग्याएका छौँ। अहिले भर्खर थारू कल्चर पनि हामीले हेऱ्यौँ। भोलि बिहान हामी ठिक 6:30 बजे डुङ्गा सैर गर्नेछौँ। त्यसपछि हामी कार सफारी गर्नेछौँ र आनन्द लिनेछौँ। भोलिसम्म व्यस्त रहन्छु। भोलि काठमाडौँ फर्क। हेलो हेलो हेलो, ल हेर्नु त यहाँ गैँडा, गैँडा पानीमा गैँडा देखिहाल्नु। हामी चितवन राष्ट्रिय निकुञ्जमा छौँ जङ्गल सफारीमा र अहिले सौराहामा छौँ। गैँडा तपाईँले देखिरहनु भएको छ। ल ल हेर्नुहोस्, वाउ, कति रमाइलो छ, कति राम्रो छ।
फोटो नि अलि टाढो।
ल हामी लगातार लगातार अगाडि बढिरहेछौँ। यो गैँडाको दृश्य दुर्लभ दृश्य। हामी हात्तीमाथि सवार छौँ है, हामी हात्तीमा चढिरहेछौँ र गैँडा तपाईँले स्पष्ट रूपमा देख्नु भएको छ। यहीँ नजिकै छ, नजिकै कुहु कुहु कोइली पनि कराइरहेछ। ल यो जल गैँडा, यो एक सिँगे गैँडा होइन। ल गैँडा, हात्ती, बाघ या त सबै पो देखिन्छ त। ल ल ल साथीहरू, फेरि पनि नयाँ नयाँ सिन लिएर म आउनेछु। म पुण्य गौतम। हेलो हेलो, हाई, नमस्ते, म पुण्य गौतम। ल हेर्नु, यो हात्तीको सिन खिच्नु है, अगाडिबाट पनि पछाडिबाट। ल म हात्तीमा छु। आहा हा, हात्ती चढ्नुको बेग्लै आनन्द छ। चितवनको सौराहामा नेसनल पार्कमा हात्ती चढिरहेको छु। अब ओर्लिने बेला भयो साथीहरू। गैँडा पनि देखियो, मृग चरायो पनि देखियो। यो नेसनल पार्क राष्ट्रिय निकुञ्ज सौराहामा यति आनन्दित भएका छौँ। हाम्रो देशको सांस्कृतिक विविधतालाई एड्रेस गर्ने खालको जुन साङ्गीतिक प्रस्तुति गर्नु, I am so happy, it's my pleasure. आजको यो साँझ वास्तवमा भन्ने हो भने नेपाली हुनुको गौरवको साँझ।